मान्य श्री रुकमिणी चौधरी।
धन्यवाद सभामुख महोदय। सर्वप्रथम त हिजो मात्रै काठमाडौँको नयाँ बानेश्वर खरीबोट चोकमा गौचरणजीको जुन हत्याकाण्ड भयो, यस हत्याप्रति म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयमा यस नेपाल सरकारका गृहमन्त्रीजीले यस व्यवस्थापिका संसदमा आएर तुरन्त जवाब दिनको लागि म अनुरोध सम्मान्य सभामुख मार्फत गर्न चाहन्छु। र त्यसै गरी उहाँको जुन एउटा निर्माण व्यवसायीका एउटा सङ्घ छ, त्यो सङ्घले आवाज उठाइराखेको जायज मागहरूलाई राज्यले छिटोभन्दा छिटो सम्बोधन गरियोस् र ती हत्याराहरूलाई जुन कुनै हालतमा पनि जुनसुकै कटघरामा ल्याएर पनि कानुनीको दायरामा ल्याइयोस् र मृतक ती गौचरणजीको जुन मृतक आत्माको चिर शान्तिको कामना गर्दै र शोक सन्तव्य परिवारप्रति म दुःख व्यक्त र उहाँहरूलाई पशुपतिनाथले धैर्य धारणाको प्रकट गर्नको लागि पनि म व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा प्रसङ्ग बदल्दै मङ्सिर 21 गते र मङ्सिर 10 गते हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हामीले घोषणा गरिसकेको अवस्थामा छौँ र यही व्यवस्थापिका संसदबाट सो निर्वाचन प्रयोजनको लागि हामीले विभिन्न ऐन कानुनहरू पारित गरेको अवस्थामा छौँ र त्यस पारित गर्दा पनि हामीले साना दलहरूदेखि लिएर सम्पूर्ण आदिवासी जनजातिहरूले र मधेसवादी दलहरूले हामीले विरोध गरिराखेको अवस्थामा थियौँ र हाम्रो सुनवाई भएन। जबरजस्त ढङ्गले त्यहाँ पास गरियो र पास त गरियो, कसको फन्जामा गरियो, या निर्वाचन आयोगको तजबेदले गरिएको हो या ठुला राजनीतिक शक्तिको तजबेदले गरिएको हो। जसरी विगतको दिनमा 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन मिश्रित प्रणालीबाट नै गरिएको थियो र सोही व्यवस्था अहिले हामीले जारी गरेको संविधानमा पनि मिश्रित प्रणालीको व्यवस्था गरिएको छ। तर दुर्भाग्यवश त्यो मिश्रित प्रणालीको नाउँमा हामीले यहाँ बन्द सूचीको उम्मेदवार बुझाउने बेलामा हामीले अहिले सौभाग्यवश 7वटा क्लस्टर छुटाइएका छौँ। ती क्लस्टर बमोजिम प्रतिनिधि र राजनीतिक दलहरूले आफ्नो उम्मेदवारहरूको बन्द सूची बुझाउनु पर्ने त्यो आफ्नो ठाउँमा यथावत नै छ। तर जसरी उम्मेदवारहरूको एउटा बन्द सूची पेश गरिसकेपछि निर्वाचन सम्पन्न भइसकेपछि पनि ती बन्द सूचीको उम्मेदवारीहरूको नै एउटा उम्मेदवारहरूको छनौट गर्ने प्रक्रिया जुन छ त्यो सरासर आदिवासी जनजातिहरूको लागि, मधेसीको लागि, दलितको लागि, मुस्लिमको लागि र महिला र अल्पसङ्ख्यक सीमान्त वर्गहरूको लागि नितान्त एउटा घातक प्रवृत्ति छ। त्यसले हामीले लोकतन्त्र र गणतन्त्रको अनुभूति गर्न दिँदैन सम्मान्य सभामुख मार्फत। र म सम्मान्य सभामुख मार्फत राजनीतिक दल र नेपाल सरकारको र निर्वाचन आयोगको ध्यान आकर्षण गराउन चाहन्छु यस विषयमा। जसरी बन्द सूचीको एउटा उम्मेदवार छनौट प्रक्रियामा सर्वप्रथम पहिलो खसेको कुल प्रदेशको प्रतिशत र प्रतिनिधि सभाको खसेको कुल प्रतिशतको भोटको आधारमा सबैभन्दा पहिलो प्राथमिकता यहाँ खस आर्य समुदायले दिएको छ। त्यसपछि मात्रै आदिवासी जनजाति र थारू, मधेसी, मुस्लिम र अल्पसङ्ख्यक भनेर एउटा सिनारी रूपमा दिएको छ। यसले सरासर आदिवासी जनजाति र मधेसी, थारू र अल्पसङ्ख्यक सीमाङ्कितहरूको ढोका बन्द गरिएको छ। यहाँनिर पनि थ्रेस होल्डको व्यवस्था सरह लगाइएको छ। यो सरासर गलत छ।
मान्य सदस्य,
यसरी यो अगाडि बढाउने हो भने तिनटै पार्टीका आदिवासी जनजाति, दलित, मधेसीहरू हामी झोलबोकुवा मात्रै हुन्छौँ, राजनीतिक अधिकारबाट सधैँभरि वञ्चित रहनेछ। यो व्यवस्थालाई तुरुन्तै संशोधन गरियोस् र यसलाई सच्यायोस् र सर्वप्रथम चाहिँ दलित र थारू, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक सीमान्त समुदायहरूलाई छनौट प्रक्रियामा प्राथमिकता दियोस् भन्ने म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।